शेरे खोलाको नाम चाहिँ कसरी बसेको अरे भने भाइ, यो शेरे खोला चाहिँ पहिला राजा रानी हुनुहुन्थ्यो अरे शेरे। अनि शेरे राजाको रानी चाहिँ फेरि माइत गएको बेला राजा चाहिँ सेरिएर मर्नु भएछ। अनि त्यो पछाडि फेरि रानी पनि आएर सेरिएर मर्नु भएछ। अनि एकजना गोठालो थियो अरे, गोठालो नि सेरेर मरेको अरे, तिनैजना होइन, कुनै नरहेपछि खोलाको नामै शेरे। अनि त्यहाँदेखि पहिला शेरे बाजेले देउता मान्ने ठाउँ चाहिँ यहाँ माथि राजा रानी भन्नेमा छ, यो शेरे खोलाको शिरमा। अनि त्यहाँ छ मन्दिर चाहिँ उयो शेरे बाजे बोजूको। अनि त्यहाँदेखि फेरि ढुङ्गाको छेला हान्नुभएको अरे। अनि पारिपट्टि छ फेरि निशानी ढुङ्गा चाहिँ, पारिपट्टि नि मन्दिरै छ। त्यस्तो छ हौ भाइ यो खोलाको कहानी चाहिँ।
खोलाको नाम त राजा रानी
अनि देउतै शेरे बाजे बोजू केही नगरिदिनुहोस् भनेर चाहिँ धुपबत्ती गर्नुपर्छ सालैपछि खोलामा।
पूजा पनि गर्नुहुन्छ,
पूजा चाहिँ अब हामी त्यो काटमार चाहिँ गर्दैनौँ, धुपबत्ती चाहिँ चढाउँछु।
मेरो नाम शान्तामाया तामाङ, धरान ६, पानबारी।
ठाउँको नाम पानबारी चाहिँ कसरी बस्यो? तपाईँ
पानबारी कसरी बस्यो भने यहाँ पहिला पान रोपेको थियो अरे। अनि मान्छेले चाहिँ पानबारी पानमारा भन्दा पानमारा नभन्नु, यो पहिला पान रोपेको थियो पानबारी भन्नु, यो पानबारी जग्गा हो, पानबारी ठाउँ हो भनेर चाहिँ त्यसरी बुढोपाकाले भनेर चाहिँ हामीले चाहिँ सुनेको हो।
के
पानबारी चाहिँ भन्नुपर्ने अरे, पानमारा होइन पानबारी।
पानमारा चाहिँ होइन, पानबारी चाहिँ हो।
ए अहिले भन्न चाहिँ सबैले पानमारा भन्छ है?
पानबारी
पानमारा चाहिँ भन्छ, तर
ए
भन्नुपर्ने चाहिँ
पानबारी चाहिँ हो यो।
ए
पानबारीमा अहिले खेती, धान खेती, यस्तै भटमास खेती, कोदो खेती, यहाँ केरा, अम्बक, सुन्तला चाहिँ हुँदैन यो ठाउँमा, त्यही अम्बक, कागती, आँप, केरा सबै कुरो हुने ठाउँ यो पानबारी।
लाएको जति सबै नै हुन्छ नि।
तर
आजको श्रमदान तपाईँहरूलाई थाहा छ?
छ।
ए अनि
छ
बिहानै हामी 2 घन्टा पुलमा त्यहाँनिर स्वागत गरेर नि बसेर मेयर साहबलाई भेटिवरी फेरि अहिले उँभो पनि जान लागेको।
हर्क साम्पाङ।
बिहानै हामी त पुलमा 2 घन्टा बसेर नि स्वागत गरेर नि फेरि अब ऊ माथि पनि सघाउनु हिँडेको पो त।
अहिले श्रमदानमा हिँड्दै गर्नुभएको
हिँड्दै गरेको फेरि हामीलाई नि राम्रो लाग्छ, हामीलाई नि राम्रो।
अहिले भर्खर श्रमदानमा भगवानै हो हाम्रो लागि। हर्कसम्म खोर्सानी रोपेर, फुल रोपेर, माथि माथि भेडेटार उहाँ कति गएर विभिन्न फलहरू रोपेर गर्छ, के के गर्छ।
अन्त
धरानमा पनि खोर्सानी रोपेर यस्तो खोला नाला भत्केको ठाउँमा जाई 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 ऊ पुगेकै छ। पानी दियो, पानी खायौँ। हर्क साम्पाङ एकदम राम्रो हाम्रो लागि।
को काम सकेर फेरि
फेरि जाने,
सकेर फेरि नि गएको माथि नि।
श्रमदानमै जानुभएको?
माथि नै जानु फेरि हामी हिँडेको।
ए भनेपछि अब चाहिँ बेलुकैसम्म सघाउनुहुन्छ?
अब हामी बेलुकैसम्म
बेलुकैसम्म खुसी लागिरहेको छ नि त मेयर साहब आएर।
आयो अरे भनेपछि पानबारीको मान्छे सबै
यो शेरा खोला चाहिँ नपत्याउँदो खालको बाढी आउँछ नि यहाँ है?
आउँछ नि, पहिला त ठुलो ठुलो आएर झन् घरै बगाएर, हाम्रो काठे पुलै बगाएर लग्यो त्यसरी। अनि अहिले चाहिँ पक्की पुल बनाइसकेको हो।
बेला बेलामा आउँदाखेरि मान्छे पनि बगाएको छ अरे यसले है?
मान्छे बगाएको, एउटा घरको 4जना परिवार, गोरु सबै लगेको हो पहिला।
सबै सुँगुर
सुँगुर
अनि जीवित भेट्यो कि मऱ्यो?
भेटेन नि, सबै मरेको।
भेट
कहाँ कहाँ भेट्यो नि, एक ठाउँ पनि भेटेन, खोलाले लगेको त हो। सिँचाइमा बालीमा चाहिँ पालो पालो कहिलेकाहीँ मात्रै पाउँछ, हिउँदमा चाहिँ दुःख हुन्छ, बर्खामा चाहिँ खोला भएर प्रशस्तै हुन्छ। पानी चाहिँ राम्रो हो नि त, मूलको पानी, त्यही भएर फेरि धान चाहिँ राम्ररी फल्ने। अनि पानबारीको चामल मिठो भनेको चाहिँ त्यही भएर हो।
ए यहाँको पानी मिठो मूलको भएर।
पानी मिठो मूलको भएर, अनि यो पानीले गर्दामा चामलै मिठो भएर अनि यहाँको चाहिँ महँगी भएको हो।
ए यहाँको चामल अलिक महँगो छ हो?
मन्सुली पानबारी
अरूको भन्दा अलिक महँगो छ यहाँको, अलिअलि अलिक
कति महँगो छ, फरक कति छ
त्यो 500 400 जति महँगो भनौँ न।
अब
अरू बोराको
बोरामा?
बोरामा त्यस्तै 500 जति चाहिँ बढी नै लिन्छ। बिघा त छैन, अलिअलि छ, 5-6 कट्ठा छ।
छैन बिघा त ठिकै
भनेपछि तपाईँहरूलाई घरमा खानु पुगेर पनि अलिअलि बेच्नुहुन्छ?
खानु चाहिँ पुग्छ, अब बेच्नु त त्यस्तै हो, कोही कोही मौकामा बेचिन्छ, खानुलाई चाहिँ किन्नु पर्दैन।
धेरै भयो भने
ए हजुरको नाम चाहिँ?
न
मेरो नाम चाहिँ रत्नमाया हेन्जन,
ए तपाईँ पनि भोजपुरबाटै आउनुभएको?
एकै ठाउँ हाम्रो
भोजपुर जिल्ला दिङ्ला हो।
ए आफ्नो गाउँको चाहिँ कतिको याद आउँछ तपाईँहरूलाई?
आउँछ नि।
आउँछ नि, छ नि उहाँ पनि, मेरो भोजपुर दिङ्ला हुनेमा छ नि, जग्गा नि छ।
हाम्रो त बेचेकै छैन, घरबारी वहीँ छ, सबै छ,
जान्छौँ नि बुवा आमा भेट्नुलाई सालमा एकचोटि,
तपाईँहरूको भोट हाल्ने अधिकार चाहिँ पहाडमै छ कि यतैबाट हाल्नु?
यतै
यहीँ छ।
ए बसाइसराई गरिसक्नु भयो।
यहीँ गरिसकेको।
अनि हर्क साम्पाङलाई भोट हाल्नु भएको थियो कि थिएन?
लाएको नि, लगाइदिएको नि भोट, अनि त जित्नु भयो त।
ए भनेपछि पहिलादेखि नै तपाईँहरू त समर्थक रहेछ है?
अब अहिले चाहिँ मन्त्रीमा चुन्नु भनेको,
अब अब मन्त्री बनाउनु भनेको।
अब मेयरले मात्रै भएन, अब देशै हाँक्नु पर्यो।
हो नि,
मन्त्री नै हुनु पर्यो अब हर्क साम्पाङ चाहिँ हाम्रो लागि चाहिँ।
हो नि। लु।
खानेपानी भन्ला खानेपानी, बार भन्यो भने बार, खोला भन्यो भने खोला, खानु फुलफल भन्यो फुलफल सब
अनि अस्ति पनि आउनुभयो नि सेरे खोलामा, अस्ति पनि तल नि आउनुभयो जाली लाउँदा नि।
कति लाउँछ लाउँछ खोलामा
तपाईँहरू श्रमदानमा अरू बेला पनि जानुहुन्छ कि आज मात्रै?
जान्छौँ नि सधैँ।
जान्छौँ।
अस्ति तल नि हामी बुढाबुढी नै गएर सघाइदिएको तलको जालीमा पनि।
अनि उता पनि त अनि पोहोर परारको साली पनि गर्नुभयो नि त।
सधैँ सघाउँछु नि। लु खोलामा पानी आएपछि लु जाउँ भनेपछि हामी जहीँ जान्छौँ जहिले नि सघाउनुलाई।
मकैको भात च्याख्ला हुन्छ नि, पिठो हालेर मस्काएर खाइन्छ नि गाउँतिर, यता पनि खानुहुन्छ कि खानुहुन्न त्यसो?
हुन्छ,
ए खान्छौँ, तर कहिलेकाहीँ एक छाक दुई छाक चाहिँ त्यो याद आउँछ कि दहीसँग अनि सिस्नुसँग हो।
माथिको जतिको जति खा
मिठो मिठा चाहिँ
मेरो पनि साह्रै मनपर्ने हो क्या त्यो
सिस्नु पिठे भात।
सिस्नो र पिठे भात हुन्छ नि च्याख्लामा, साह्रै मनपर्छ।
पहाडमा त पिठै मात्रै खाएर हुर्केको हो। अब यहाँ आएर चाहिँ अलिक
हुर्केको।
पिठो मात्रै त त्यस्तो त खाइउन होइन। मलाई चाहिँ त्यो एक छाक दुई छाक चाहिँ अब नयाँ
तपाईँहरूलाई अनिकाल थाहा छ?
छ छन् किन छैन
दिदीलाई चाहिँ थाहा भयो अरे त्यस्तो कुरा, अब आयो अरे अनिकाल भनेको चाहिँ सुनो। अब उहाँ त हाम्रो पनि फेरि पाहाडमा त्यति दुःख थिएन, मलाई चाहिँ त्यो थाहा भएन फेरि।
तपाईँ चाहिँ जिमालमा जन्मिनु भयो क्या? जिमालहरूमा चाहिँ दुःख हुन्थेन है?
दुःख
मलाई चाहिँ दुःख भएन होइन, त्यस्तो गाउँमा चाहिँ अब अलिक त्यो भोकमारी चल्यो भनेर भनौँ, त्यस्तोमा परिनँ म चाहिँ।
तपाईँको चाहिँ अनिकाल भनेर कस्तो कस्तो भोग्नु?
खा। अनिकाल भनेको खानु पाएन, लाउनु पाएन, लाउने थिएन, खाने थिएन,
मासुको पैसा तिर्नु नसकेर बिजोग हुनेहरू पनि हुन्थ्यो नि गाउँमा, तपाईँहरूको त्यस्तो हुन्थेन?
ए
त्यस्तै हो नि त नि। अब मासु खानु मन लाग्ने, पैसा नहुने, अनि अन्न पानी पनि त्यति नहुने हो। त्यही ढिँडै खानु पनि राम्रै धाउ धाउ हुने, लाउने लुगा पनि थिएन, केही थिएन।
मेरो चाहिँ
पहिला त दुःख थियो नि हामी केटकेटी हुँदा त।
त्यस्तो दुःखमा परेन। मेरो अब दाजुहरू नि लाहुरे, म पनि लाहुरेकै बुहारी परेँ।
तपाईँ त खानदानी रहेछ नि है।
त्यो भएर त्यो कपडामा त्यस्तो दुःख नि मलाई थाहा भएन। खानामा पनि अब हाम्रो खेती थियो उहाँ,
अनि ढाकर बोक्नु भयो कि भएन तपाईँहरूले चाहिँ है?
बोकियो नि कति, सङ्खुवासभामा आलु बेच्नु लग्यो, लसुन छ्यापी प्याज बेच्नु लग्यो, ढाकर पनि बोकियो, नुन चाहिँ बोकिएन। धरान फुस्रेबाट नुन लान्थ्यो पहिला, त्यो नुन चाहिँ बोकिएन, अरू अरू बेच बिक्रीको लागि चाहिँ बोकियो।
मैले चाहिँ बोकिनँ भाइ, उयो सुखाइमा हुर्केको, त्यस्तो ढाकाहरू पनि बोकिनँ। अब अहिले 60 वर्ष नाघिसकेँ, अहिलेसम्म सुखै छ भनौँ अब।
भनेपछि हजुरलाई त त्यो पहाडको दुःख सम्झिँदा त अहिले त स्वर्गै होला नि होइन?
स्वर्ग स्वर्ग लाउनु पायो, खानु पायो, बस्नु पायो होइन।
पाखाहरू त आफ्नै जमिन छ यत्रो होइन,
धेरै के हो के हो स्वर्ग अहिले।
अहिले त हिँड्नु पनि पर्दैन होइन?
स्कुटी भन्यो, बाइक भन्यो, के भन्यो, गाडी भन्यो, अहिले त स्वर्गै छ नि। अहिले पहाडमा चाहिँ अहिले दुःख दुःखै छ होइन, त्यति गाडी प्रशस्त गएको छैन।
स्वर्गै भयो नि
यहाँ चाहिँ राम्रै छ हाम्रो लागि।
दिदीलाई, स्वर्गै छ नि अहिले त। हामी त दिदी बहिनी नै हो हुनु चाहिँ। अब
कतिजना भन्टाङ भुन्टुङ तपाईँहरू?
हाम्रो भन्टाङमुटुङ मेरो 4जना,
कति कति वर्षको हुनुहुन्छ?
मेरो एउटा 40, एउटा 32, एउटा 25, एउटा 20।
तपाईँ त भर्खरकै देख्नुहुन्छ, नानी त ठुल्ठुलो रहेछ त है।
ए नाता नातिनी छ नि कतिजना त,
नाता नातिनी छ नि
भने
3जना,
तिनजना
छोराछोरी पनि आफू आफै गरी खाने भइसक्यो अब।
भइसक्यो नि।
एउटा चाहिँ भएको छैन, कान्छी छोरी चाहिँ छ।
कान्छा छोरा कोरिया गइसक्यो, जेठो छोरा उता दुबई हो कि कता हो।
हजुर त
भोट त सबले दिने हो, अब जिताउने हो फेरि उठ्नुभयो भने त।
अझै 2 साल जति होला कि कति छ हौ, 19 महिना,
19 महिना छ
ए
2 साल रहेन रहेछ। प्रधानमन्त्री होस् हर्क साम्पाङ चाहिँ अब चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने चाहिँ इच्छा।
फेरि उठ्दा चाहिँ अब प्रधानमन्त्रीमै दिउँ भन्ने हाम्रो चाहिँ सल्लाह पो भइसकेको छ त फेरि।
भनेपछि यो पानबारीको सबै जनताहरू चाहिँ हर्क साम्पाङको पक्षमा हुनुहुन्छ है?
धेरै पानबारी धरान, अब धरानमा कोही कोही यसो मोबाइलतिर हेर्दा चाहिँ अलिअलि रिसाएको जस्तो छ होइन, कोही कोही चाहिँ अब
सबै नि
त्यो रिसाउनेहरू चाहिँ को रहेछ? त्यो रिसाउनेहरू पनि रहेछ फेरि।
रिसाउने, अलिअलि नाला पानी ल्याएको काट्ने हरेक गर्ने पनि छ कोही कोही चाहिँ, तर कोही कोही छ धेर जस्तो चाहिँ हर्क साम्पाङपट्टि नै छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो नि भइहाल्छ नि। यतिको त हामीले त सुनेकै थिएनौँ, यो उमेर भयो लु सुनेकै थिएनौँ, अरू नेता चाहिँ यत्तिको काम गर्ने त देखेकै थिएनौँ,
यस्तो विकास गर्ने, यस्तो गर्ने, हौसिला गर्ने, कहाँ कहाँ ठाउँ ठाउँमा विकास चलाउने, बाटोघाटो पानी धारा निकाल्ने यस्तो चाहिँ देखेको थिएन।
विकास गर्ने चाहिँ।
तपाईँहरूको मेन समस्या भनेको चाहिँ आज कुलो बनाउने हो र खोलालाई बार्ने हो।
खोला बार्ने, अब यो धान खेती छ नि त, धान खेतीमा कुलोले
अब कति त खेती नै बगाइसकेको छ नि त खोलाले त। खोलाले त अब उता नि हानेको छ, यता नि हानेको छ, माझमा ढुङ्गा चाहिँ रास रास भएको छ।
अनि
आज अब चाहिँ त्यो जाली बान्नुको सटो मेरो लागि चाहिँ झन् त्यो उताको ढुङ्गा उतै यताको ढुङ्गा यतै आएको बजेटले चाहिँ डोजरलाई पैसा दिएर डोजर लगाइदिने, यताको यतै उताको उतै।
माझमा खोल्नु पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने।
बाढी नपसोस् भनेर खोलालाई बारबेर पनि गर्ने, तटबन्धन पनि लाउने, अनि तपाईँको कुलो पनि बनाउने तपाईँहरूको आजको श्रम।
अँ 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 आजको त्यही हो।
मान्छेले बनायो लगिहाल्छ।
अनि अब तपाईँहरू चाहिँ भोजपुरको मान्छे, म पनि खोटाङको मान्छे होइन। गाउँतिर त गीत गाउँछन् आमाहरू, मेरो मम्मी पनि गाउनुहुन्छ कि। तपाईँलाई मन पर्ने पुरानो गीत सुनाइदिनु पर्यो।
लु अब दिदीले
अब पुरानो गीत चाहिँ के गाउने त?
तपाईँलाई जुन गीत आउँछ त्यही नै, जुन आउँछ त्यही।
रेशम फिरिरी, त्यो रेशम फिरिरी पनि आउँदैन, कोही कोही त आउँथ्यो, अब अहिले कता आउँछ।
तपाईँ गाउन
मलाई चाहिँ आउँदैन गीत चाहिँ फेरि। एउटा गाइदिनु नि त।
थुप्रै थियो, अहिले बिर्सी गयो। त्यो जङ्गल जाँदा गीत गाउने पनि थियो नि,
कहिलेको गीत आउँछ? जङ्गल जाँदाकै गीत मलाई सुन्नु मन लागेको छ कि।
त्यही त जङ्गल जाँदाको थियो, अहिले बिर्सी गयो। ए लै
लु म चाहिँ ताली लगाइदिनु पर्यो।
लै घाँस काट्नु पातले
ठिक छ, ठिक छ, एकदम राम्रो छ।
लु न
के गर्नु होला है तामाङको जातले, ए लै
ल, झन् तामाङले गर्नुपर्छ।
आएन।
गीतै आएन।
पहिला त आउँथ्यो कि घाँस काट्नु पातले खोइ के के पो भन्थ्यो, थुप्रै गाउँथ्यौँ, अहिले त छैन केही पनि।
अनि गाउनु नि आयो भने
सम्झी सम्झी
बाटै भित्र दुःख मनले गाएर आफै रुँदै गायो। लोय आएन है गीत चाहिँ।
आएन।
हजुर गाइदिनु त आमा।
मलाई त आउँदैन नानी गीत त।
फारा झारिदिउँला बसाइ सर्दिउँला भन्ने त्यो पनि आएन है।
त्यही गाउनु नि त ल।
लु भयो, गीत चाहिँ आएन। एउटा हो यस्तै भाइ जस्तै यस्तो खिच्ने रहेछ कि, अनि हो यस्तै हिँड्दा रहेछ, अनि दुईजना चाहिँ मादल बोकेर पिकनिक खाएर आएको अरे।
अँ
अनि थुन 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 लु तपाईँहरूको गीत गाउनु भन्दा त मजाले गाइदियो हौ दुईजनाले।
अँ
हो नि, आएन है।
आएन है।
तपाईँहरूको माघी बिहे पनि भएको होला है त्यो जमानामा त।
माघी बिहे भएको हाम्रो दुईजनाकै माघी बिहा हो।
हाम्रो त माघी बिहे हो,
त्यतिखेरको जमानामा त यस्तो लभ पर्ने प्रेम गर्ने त चलन।
थिएन मोबाइल होस् न लभ गरोस् न,
थिएन नि, मोबाइल पनि थिएन हाम्रो जमानामा त।
रक्सी ल्यायो, अनि त्यहाँदेखि रक्सी राख्यो।
अँ हाम्रो बच्चामा बिहे गरेको भाइ, 15 वर्षमा यत्रोमा बिहा गरेको मेरो त। कत्रो हुन्छ र 15 वर्षको मान्छे यत्रो हुन्छ होइन?
मैले चाहिँ त सानै हुन्छ थाहै भएन, श्रीमती हेऱ्यो कि श्रीमान हेऱ्यो कि के गर्यो थाहै भएन।
अँ अँ
भन्नाले मैले चाहिँ 19 वर्षमा गरेको, तर त्यति बेला पनि लजाउने त थियो, अब अहिले पो लजाउँदैन होइन। ऊ गर्छ मोबाइलले फोन गर्छ बोल्छ, त्यो लज्ने कुरा छैन। हामी चाहिँ धेरै नै पहिलाको चाहिँ लजाउने नै हो।
पान चाहिँ कहाँ पाइन्छ त अहिले?
पाइन्छ।
पान
यो सुपारीहरू रोपेकोमा पान मरिच लगाएको हुन्छ,
अहिले पनि यहाँ पान फल्छ है।
फल्छ, मरिच पनि लगाएको हुन्छ।
सुपारीको बगान यतो उँधो उँधो छ यो खेती चाहिँ।
अँ ठुलो बगानमा लगाएको हुन्छ।
यो अहिले
यो माथि पनि, यो डाँडाभन्दा पारि पनि गाउँ छ,
ए यहाँ त कत्रो उयो पाँच कन्याको पोखरी छ, चेक ड्याम छ, कति गोल घर छ, भेटघाट घर यहाँ सुरुमा, त्यहाँदेखि गोल घर, त्यहाँदेखि उता पोखरी, माछा पोखरी, अनि चेक ड्याम, चार पोखरी छ भाइ। अनि पुतली घर पल्लो छेउमा अन्तिममा साह्रै रमाइलो ठाउँ छ यहाँनिर।
अझै रमाइलो छ है।
अँ तर बाइक पनि पुग्छ, उयो
यही बाटो आउनुभयो कि अघि तलबाट आउनुभयो?
तलबाट आएको।
तल्लो बाटो।
हिउँदामा चाहिँ ट्र्याक्टर पनि पुग्छ, माथि च्यान डाँडैसम्म पुग्छ।
गीत पनि आएन अहिले, भरे घरमा जाँदा त अलिअलि त आउँछ होला, अहिले आएन।
अहिले चाहिँ आयो होइन,
अह।
हस्, धन्यवाद ल दुवैजना।
खाइहाल्नु भएछ क्या। ल ल भाइ ल।